Voice.
Nepali मिडियाले अपाङ्गता भएका आदिवासी जनजाति लगायत सिमान्तकृत समूहका आवाज र विचारलाई स्थान दिन नसकेको र संरचनागत अवरोध रहेको मिडिया क्षेत्रकै अगुवाहरूले बताउनु भएको छ। इन्डिजिनस टेलिभिजन संघको सहकार्यमा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निर्वाणको आयोजनामा भएको अपाङ्गता भएका आदिवासी जनजाति लगायत सीमान्तकृतहरूको आवाजको मिडिया मार्फत मूल प्रवाहीकरण विषयक 3 दिवसीय कार्यशाला गोष्ठीका क्रममा मिडिया क्षेत्रका अगुवाहरूबाट यस्तो धारणा आएको हो। कार्यक्रममा आफ्नो प्रस्तुति राख्दै निर्वाणका प्राविधिक सल्लाहकार कृष्ण गहतराजले नेपाली मिडियाले सामाजिक विविधतालाई सम्बोधन गर्न नसकेको धारणा राख्नुभयो। उहाँले आफ्नो प्रस्तुतिका क्रममा अपाङ्गता भएका व्यक्तिलाई निरीह र दयाको पात्र बनाउने गरेको आरोप लगाउँदै अधिकारवादी दृष्टिकोणलाई छाडेर कल्याणकारी दृष्टिको मिडियामा हावी भएकोमा असन्तुष्टि जनाउनुभयो।
हामी जस्तो मुलुकमा चाहिँ सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ ठुलो मासमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जनसङ्ख्या छ। किन त्यस्तो छ भन्नुहुन्छ भन्दा चाहिँ अपाङ्गता र गरिबी बिच चाहिँ एकदमै अनुनासिक सम्बन्ध छ। जहाँ बढी अपाङ्गता छ त्यहाँ बढी गरिबी छ, जहाँ बढी गरिबी छ त्यो गरिबीले चाहिँ अपाङ्गता निम्त्याएको हुन्छ भन्ने कुरा चाहिँ यो एउटा दुष्चक्र छ। यो दुष्चक्रले गर्दाखेरि चाहिँ हाम्रो जस्तो मुलुकहरूमा चाहिँ अपाङ्गताको सङ्ख्या चाहिँ बढी छ भन्ने चाहिँ यो चाहिँ ग्लोबल फ्याक्ट छ। अर्को चाहिँ तपाईँको अर्को फ्याक्ट के पनि भन्छ भन्दाखेरि चाहिँ हामीले यो यसैलाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ आदिवासी समुदायहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या चाहिँ झन बढी छ। किन बढी छ भन्दाखेरि चाहिँ आदिवासीहरूको सङ्ख्या चाहिँ विश्वमा चाहिँ उहाँहरूको सङ्ख्या पनि अझै बढी छ र त्यसमा झन्डै हामीले हेरेको चाहिँ झन्डै 476 मिलियन ग्लोबली चाहिँ आदिवासीहरूको चाहिँ जनसङ्ख्या छ भन्ने कुरा चाहिँ एउटा अनुमानित तथ्याङ्क छ। राष्ट्रमा चाहिँ त्यसले कस्तो खालको चाहिँ भाष्य निर्माण गर्छ, भाष्य मात्रै निर्माण गर्ने होइन, त्यसले मान्छेको अवधारणा नै कस्तो विकास गर्छ त भन्ने कुरामा चाहिँ नजिकबाट चाहिँ जोडिएको सवाल हुन्छ। त्यस कारणले हामीले चाहिँ आज छलफल गरेको चाहिँ खास यो मिडियामा चाहिँ किन अन्तर्छेदीय दृष्टिकोणलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ हामीले लेख्दाखेरि चाहिँ, अथवा हामीले उत्पादन गर्ने सूचनाहरू, हामीले सम्प्रेषण गर्ने चाहिँ समाचारहरू र हामीले चाहिँ प्रकाशन गर्ने चाहिँ तपाईँका जति पनि सूचना सञ्चारका चाहिँ सामग्रीहरू छन् त्यसमा किन यस्तो खालको चाहिँ दृष्टिकोणहरू चाहिँ आवश्यक पर्छ भन्ने कुरा चाहिँ म थोरै यहाँ छलफल गर्न चाहन्छु। एउटा चाहिँ media shapes how society understand power, identity and belonging. कसको सूचना बन्छ खास आम कुरामा त हामीले छलफल गर्दा चाहिँ कसको सूचना चाहिँ बन्छ हैन, कसलाई प्राथमिकतामा राखिन्छ भन्दाखेरि चाहिँ त्यो शक्तिसँग चाहिँ जोडिएको कुरा हुन्छ, पहुँचसँग जोडिएको कुरा हुन्छ, त्यस्तोको मात्रै हामीले बढी सूचनामा चाहिँ केन्द्रित गरेको पाउँछौँ। र अहिले पनि हामीले चाहिँ राष्ट्रिय दैनिकहरूमा हेर्ने कति ठुला चाहिँ फ्रन्ट लाइनका चाहिँ कभर पेजका त्यस्तैका फोटाहरूले मात्रै छापिएको हुन्छ हैन। सीमान्तकृत समुदायको हामीले जुन भनिराखेको छौँ त्यस्तोको चाहिँ कहिले पनि प्राथमिकता पाएको चाहिँ हुँदैन। अर्को कुरा चाहिँ अपाङ्गता भन्ने कुरा चाहिँ कुनै पनि हामी अपाङ्गता भन्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ अपाङ्गता मात्र एउटा पहिचान होइन, कुनै पनि व्यक्तिको चाहिँ बहु पहिचान हुन्छ। तपाईँ हामी सबैको चाहिँ एउटाभन्दा बढी पहिचान छ। हामी महिला हौँ भनेदेखि महिला हो, महिला मात्रै होइन, महिला पनि कुन समुदायको महिला हो, कुन उमेरको हो, कुन ठाउँको हो, कुन जातको हो, कुन धर्मको हो भनेर जसरी चाहिँ उसको बहु पहिचान आउँछ, हामी अपाङ्गता भएको व्यक्तिहरूको पनि त्यस्तै खालको बहुगत पहिचान हुन्छ। हाम्रो व्यक्तित्वको सम्पूर्ण व्यक्तित्वको एउटै मात्रै पहिचान चाहिँ अपाङ्गता हुँदैन। तर हामीलाई चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ खालि केवल चाहिँ एउटा अपाङ्गता भएको व्यक्तिको दृष्टिकोणबाट गर्दाखेरि चाहिँ उसको लैङ्गिकता, उसको जात जातीयता, उसको आदिवासीपनाको कारणको यस्ता यसको भूगोलको यो कुराहरू चाहिँ छुट्दाखेरि चाहिँ उसको वास्तविक मर्म चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ नदेखाउन सक्छ भन्ने कुराको हामीले यहाँ प्रस्ताउन चाहन्छौँ।
कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालकी कार्यक्रम निर्देशक प्रतिमा गुरुङले आदिवासी जनजातिको सञ्चारमा पहुँच र समावेशीकरण सुनिश्चित गर्दै आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको आवाजलाई मिडियाको मूलधारमा ल्याउनु कार्यक्रमको प्रमुख उद्देश्य रहेको बताउनुभयो। उहाँले आदिवासीको इतिहास आदिवासीहरूले नै नलेख्ने हो भने कसले लेख्छ भनेर प्रश्न गर्दै आदिवासीका मुद्दा अझै पनि मूलधारको सञ्चारमा पर्याप्त रूपमा आउन नसकेको उल्लेख गर्नुभयो।
मैले चाहिँ यो कलेक्टिभ, हामी आज सामूहिकताको कुरा गरेछौँ, प्रथाजनित आदिवासी प्रथाजनित संसारको कुरा गर्दै गर्दाखेरि चाहिँ आदिवासीप्रति चाहिँ तपाईँको संवेदनशील भएर चाहिँ हामी आदिवासी जनजातिका जति पनि मिडिया प्रोफेसनल्सहरूको छ त्यो मिडिया प्रोफेसनलको चाहिँ कलेक्टिभ ओनरसिपको कुरा त होला नि त। काहीँ न काहीँ हामीले त सुरुवात गर्नु पर्ला नि त। म एडिटर छैन, त्यही भएर माथि मेरो हाकिमले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ भनेर हामी पहिलाको चाहिँ होइन, तपाईँको फ्रेमवर्कमा बसेर चाहिँ हामी त्यही ढड्डामा बस्यौँ भने हामी न्यारेटिभ कसरी डिबङ्क गर्छौँ? अहिले देवजीले भन्नुभएको आदिवासी प्रथाजनित सञ्चार भनेको उहाँहरूले डिबङ्क गर्नुभएको, डिकन्स्ट्रक्ट गर्नुभएको हो, एक्जिस्टिङ फ्रेमवर्कलाई डिकन्स्ट्रक्ट गरेको हो। आदिवासी अपाङ्गता भएको व्यक्ति हेर्नुहोस् त, जलवायु परिवर्तनले हिमताल फुट्छ, हिमताल फुटेर चाहिँ तपाईँ तल आउँछ, सबै सिमान्तकृत समुदाय चाहिँ जलवायु परिवर्तनले असर भयो भनेर मेन स्ट्रिम मिडियाले लेख्छ, मान्छौँ हामी तिमीलाई, होइन? तर त्यसलाई चाहिँ तपाईँको हिमताल खस्दै गर्दाखेरि त्यहाँ चाहिँ सबैभन्दा बढी प्रभावित को भयो भन्ने कुरा त हामी आदिवासी जनजाति पत्रकारले कमसेकम त्यो तामाङ बस्तीमा पर्यो, त्यसले शेर्पा बस्तीमा पर्यो, यतिजना आदिवासी अपाङ्गता भएका व्यक्ति मरे भन्ने त आउनु पर्यो नि त, अथवा अपाङ्गता भयो भन्नु पर्यो अथवा घाइते भन्नु पर्यो। त्यो न्यारेटिभ त हामीले नै सेट गर्ने होला नि। आजको डिस्कसन यही हो, हामीले चाहिँ सचेत गराउने, हामीले संवेदनशील गराउने प्रयासमा छौँ र यो एकै दिन हुँदैन, यो थाहा छ हामीलाई। ग्लोबल एडभोकेसी हामीले यसरी नै गरेको छौँ, ग्लोबलबाट रिजनल, रिजनल हुँदै नेसनल एडभोकेसीमा आएको छौँ। तर मेरो तपाईँहरूसँगको चाहिँ अघि बिहान मैले मम भनेर भन्थेँ, तपाईँहरू प्रत्येक व्यक्तिको चाहिँ आफ्नो समुदायप्रति चाहिँ जिम्मेवार छ र हुनुपर्छ।
इन्डिजिनस टेलिभिजनका प्रमुख कार्यकारी कार्यक्रम निर्माता कुमार यात्रु तामाङले नेपाली समाजलाई आन्तरिक उपनिवेशीकरणले प्रभावित बनाएको जिकिर गर्दै आदिवासी मुद्दाहरू मिडियामा आउन नसकेको बताउनुभयो। आदिवासी पत्रकारहरूले उपनिवेशीकरण मिडिया प्रणालीलाई हटाउँदै विऔपनिवेशीकरणको प्रक्रियामा जानुपर्ने धारणा राख्नुभयो।
सबै हामीले प्र्याक्टिस गरेको कुराहरू के हो भने राज्य सत्ताको केन्द्रितबाट लेख्ने गर्छौँ, त्यसलाई उल्ट्याउने हो भने समुदाय केन्द्रित न्युज हुनुपर्छ। यसको मेन सान्दर्भिकता चाहिँ त्यो हो। र यो हाम्रो चाहिँ आदिवासीहरूको के हुन्छ भने बाह्य पक्ष र भित्री पक्ष हुन्छ। बाह्य पक्ष भनेको बाहिरी दुनियाँ भयो, तर हाम्रो आन्तरिक दुनियाँको सन्दर्भ बेग्लै छ। आदिवासीको विषयमा अध्ययन गर्ने भन्छ, त्यो आदिवासीको विषयमा अध्ययन गर्ने होइन। त्यो अध्ययन गर्ने भनेको चाहिँ त्यो वस्तुको रूपमा लियो। तर आदिवासी चाहिँ ज्ञानको स्रोत हो, आदिवासीको ज्ञानहरू हुन्छ, त्यो ज्ञानको स्रोतको सन्दर्भमा चाहिँ अध्ययन गर्ने भन्नुपर्छ भनेर उहाँले जिकिर गर्नुभएको छ। अब मिडियाको कन्टेन्टहरू कसको लागि हुन्छ, त्यो चाहिँ त्यो मिडियाको नियन्त्रण पनि त्यो चाहिँ आदिवासीकै नियन्त्रणमा हुनुपर्छ मिडियाको नियन्त्रण। अघि धारा युएनडिपीको धारा 22 र 23 को कुरा आएको थियो, धारा 16 हेरौँ त, धारा 16मा त मिडियाकै कुरा छ कि आदिवासीको नियन्त्रणमा मिडिया हुनुपर्छ अनि मात्रै आदिवासी मिडिया भन्न सकिन्छ। त्यस्तो मिडिया हुनको लागि, त्यो डिकोलोनाइज गर्नको लागि हामीले के के संरचनाहरू आवश्यक पर्छ भन्ने कुरा छ। र त्यसकारण यो डिकोलोनाइज भनेको चाहिँ आदिवासी ज्ञान मीमांसा भन्छ कि इपिस्टोमोलोजी।
कार्यक्रममा इन्डिजिनस मिडिया फाउन्डेसनका अध्यक्ष देवकुमार सुनवारले आदिवासीको परम्परागत सञ्चार अभ्यासबारे प्रस्तुति दिनुहुँदै आदिवासी समुदायमा सञ्चारको प्रभावकारी आदान प्रदान प्रथाजन्य संस्था मार्फत सम्भव भएको इतिहास सुनाउनुभयो। उहाँले इन्डिजिनस टेलिभिजनले आदिवासी जनजाति र सीमान्तकृत समुदायको विषयलाई प्रमुख प्राथमिकतामा राखेको पनि जानकारी दिनुभयो।
परम्परा रीतिरिवाजसँग एकदमै यिनीहरूको अभिन्न अङ्ग पनि हुन्। ती मार्फत सञ्चार भएन भने हाम्रा प्रथा, रीतिरिवाज, संस्कार, संस्कृति अपुग पनि हुने भयो, निरन्तरता नपाउने भयो। त्यसैले ती सञ्चार माध्यमलाई अब निरन्तरता दिने, तिनलाई रिभाइटलाइज गर्ने, प्रिजर्भेसन संरक्षण गर्ने हाम्रो पनि एज अ पत्रकारको दायित्व पनि हो। अहिलेसम्म हामीले गरिराखेको जुन पत्रकारिता छ त्यो गर्दै गर्दाखेरि हाम्रो समुदायले के गरिरहेको, कसरी सञ्चार गर्थे पहिला, अहिले अवस्था कस्तो छ, यो अहिलेको आधुनिक सञ्चार र त्यो प्रथाजनित सञ्चार बिचमा भूमिका के छ भन्ने सवालमा यो विषयमा हामी आफैले उठान गरौँ, लेख्न थालौँ, रिसर्च गर्नेले रिसर्च पनि गर्न थाल्यौँ। त्यसैले त्यो भयो भने चाहिँ हाम्रो संस्कार चाहिँ खास गरी हाम्रो संस्कार नै हाम्रो सञ्चार हो। त्यसैले हाम्रो संस्कारलाई बचाउनु भनेको हामीले सञ्चारलाई, हाम्रो गरिराखेको प्रथाजनित सञ्चारलाई बचाउनु हो।
यसैगरी कार्यक्रममा अनुसन्धानकर्ता जेबी विश्वकर्माले मिडियाले सीमान्तकृत समुदायको मुद्दा तथा समस्यालाई सतहमा ल्याउन नसक्नुमा विद्यमान संरचनाको दोष देखाउँदै मिडियाको समाचार तथा संवाद कार्यक्रममा एकल जातीय वर्चस्वको तथ्याङ्क प्रस्तुत गर्नुभयो।
कि अपाङ्गता भएको व्यक्तिले भोग्ने दैनिकी वा जीवनको सबैभन्दा प्राइमरी हामीले थाहा पाउनुपर्ने सूचना हामीसँग छैन भने हामी अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कति सुसूचित हौँ त?
हामी पनि होइनौँ। भनेको सबैभन्दा बढी सूचना राख्छु भन्ने पेसामा हुने मान्छेहरू हामी पनि चाहिने जति सूचनामा छैनौँ। किन छैनौँ? किन छैनौँ भन्दाखेरि फेरि पनि कुरा आउँछ कि कुन खालको सूचना हामीले सम्प्रेषण गरिराखेका छौँ, कुन खालको सूचना चाहिँ कसका लागि दिइराखेका छौँ। त्यसरी हेर्दाखेरि हामीले जसका लागि सबैभन्दा बढी सूचना चाहिन्थ्यो त्यो हामीले दिएनौँ र हामीले ग्रहण पनि गर्न तयार भएनौँ। त्यस कारणले यस्तो मुद्दामा कुराकानी गर्ने भने चाहिँ सेल्फ रियलाइजेसन एकदमै धेरै महत्त्वपूर्ण छ। मेरो आफ्नै कुरा गर्छु। अपाङ्गता भएका व्यक्तिहरूबारे मैले के अनुसन्धानहरू गरेको छु, मलाई कुन बेला त फिल भयो भने म पनि कुनै पनि बेला अपाङ्गता हुन सक्छु, कुनै पनि पोइन्टमा। भनेपछि त मेरो विषय होइन त, त्यो त मेरो विषय हो नि। तपाईँ हाम्रो परिवारको कुनै पनि व्यक्ति कुनै पनि बिन्दुमा अपाङ्गता हुन सक्ने सम्भावना छ, त्यसमा त्यो हाम्रो विषय होइन त, हो नि। हामीले त कहिले पनि त्यसरी नहेर्दो रहेछौँ। त्यो रियलाइजेसन मैले त्यति बेला मात्रै भयो जुन बेला मैले त्यही विषयमा अध्ययन गर्दै थिएँ। अब हामीले गर्ने पेसा, यो पेसा पत्रकारिता पनि कुरा गरौँ न, यो विषयवस्तु किन हाम्रो विषयवस्तु बन्न सकिरहेको छैनन्? वा सकिरहेछन् भने पनि त्यो संवेदनशीलता हामीमा किन विकास हुन सकिरहेको छैन भन्दाखेरि चाहिँ हाम्रो इन्टरेक्सनहरू कमजोर छन् कि हामीले प्राप्त गर्नुपर्ने सूचना पनि हामीले पाउन जति पाइरहेको छैनौँ, हामीले प्रसारण गर्ने सम्प्रेषण गर्ने सूचना पनि जसका लागि सबैभन्दा बढी जरुरी छ त्यो हामीले गर्न सकिरहेको छैनौँ। अहिले भनेको मूलत सार कुरा यही नै हो जस्तो लाग्छ।
कार्यक्रममा प्रेस काउन्सिलका सदस्य निमा काफ्ले, WWJ अध्यक्ष रामकला खड्का लगायतले मिडियामा आदिवासी तथा महिलामाथि हुने विभेदको कथा सुनाउनु भएको थियो। अन्तर्क्रिया कार्यक्रममा नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिसका पूर्व अध्यक्ष तथा अनुसन्धानकर्ता खिम घलेले समाचार सरल र बुझ्न सकिने बनाउनु पर्ने बताउनुभयो। उहाँले सञ्चार गृहमा आदिवासी समुदायबाट प्रतिनिधित्व हुनुले पनि निकै फरक पर्ने धारणा राख्नुहुँदै समावेशी सञ्चार माध्यमले मात्र विषयवस्तु समावेशी आउने बताउनुभयो।
समृद्धि देख्छौँ कुनै चिज, उनीहरूले त्यसलाई के देख्छ? गरिबी देख्छ, होइन? हाम्रो पर्सपेक्टिभ त्यो पनि हुनसक्छ होला कि रिपोर्ट जस्तो एज अ पत्रकार मैले 25 वर्ष पत्रकारिता नै फुल टाइम पत्रकारिता गर्दा मैले कतिवटा सब्जेक्ट लेखेँ होला, कतिवटा न्युज लेखेँ होला, कतिवटा एनालाइसिस लेखेँ होला, कतिवटा आर्टिकल लेखेँ होला, होइन? एउटा विषय एउटा चिज लेख्ने त होइन नि त। यो होल प्रोसेसमा हामीले त्यही चिज चाहिँ हाम्रो अविच्छिन्न रूपमा हाम्रो पुर्खाले गरेर आएको र यसैमा चाहिँ हाम्रो लाइफ अडेको छ भनेर देख्छौँ होला। अर्को पर्सपेक्टिभबाट हेर्दा चाहिँ त्यो चाहिँ सबैभन्दा रिस्क, सबैभन्दा अविकास, सबैभन्दा खराब काम देख्छ होला नि त। त्यसरी हेर्दा चाहिँ एउटा प्रोसेस के भयो भन्दा चाहिँ हामीलाई परेको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्टको कुरा चाहिँ एउटा रिपोर्टिङको सिलसिला भयो। अर्को कुरा चाहिँ हामीले सिक्दै आएको, हामीले गर्दै आएको पोजिटिभ हाम्रो सोलिडारीको स्ट्रेन्थ, सबै चिजलाई पोजिटिभ हाम्रो लाइफस्टाइल चाहिँ प्रेजेन्ट गर्ने कुरा भयो, जो चाहिँ उनीहरूको लागि नेगेटिभ हुनसक्छ।
त्यसैगरी फोनिसका पूर्व अध्यक्ष दण्ड गुरुङले मूलधारका सञ्चार माध्यम भन्ने परिभाषा नै परिवर्तन भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जाल लगायत डिजिटल माध्यमको विकास भएसँगै मूलधार वर्तमान अवस्थामा सामाजिक सञ्जाल देखिएको बताउनुभयो। उहाँले नेपाली मिडियामा विषयवस्तु सहभागिता समावेशी नहुँदा यस्ता समस्या भोगिरहेको बताउनुभयो।
Indigenous Voice.